दर्शकबिन, अहिले चाहिँ हामी महावीरमा छौँ। यहाँ श्रमदानमा आउनुहुने दाइ चाहिँ यसरी झर्दै हुनुहुन्छ। सुरुचोटि आउँदा चाहिँ यो अलिकति अप्ठ्यारो नै लाग्छ।
अहिले सधैँलाई पनि अप्ठ्यारो हो, तपाईँले धन्न काम गर्नु हुँदो रहेछ, तपाईँले साथ दुःखले काम गर्नुभएको रहेछ।
यसो हो
यस्तो भिडियो यो बाँदर लडी मर्ने ठाउँ छ।
दाइ, यो फिदिम खानेपानीबारे विषयमा यसो केही भनिदिनु न, कस्तो लाग्छ यहाँहरूलाई, कस्तो?
यो मिहिनेत यो दुःख हेर्दाखेरि होइन, यो अचम्मै काम गरे जस्तो लाग्छ होइन।
हजुर,
यो त हामीले सोचेको नसोचेको काम हो होइन।
यहाँहरू पनि श्रमदानमा आउनुभयो, जस्तो यहाँहरू फिदिम खानेपानीको उपभोक्ता पनि हुनुहुन्छ, जस्तो फिदिम खानेपानीले चाहिँ के के गरिरहेछन् तपाईँहरूलाई चाहिँ सेवा सुविधादेखि?
अहिले सेवा सुविधा हामीले एकदम पाएको छ होइन, भनेको टाइममा पानी छ होइन।
हजुर हजुर, पैसा पनि अलिअलि घटाइदिनु भएको छ यहाँ ठिक छ।
अनि पैसा घटाएको छ, पहिलाभन्दा पैसा धेरै कम छ होइन।
हजुर हजुर हजुर।
अनि पानी सफा खान पाइएको छ, अनि सफा खान पाइएको छ होइन। सबै यति आनन्द राम्रो छ।
जस्तो आज यहाँहरू चाहिँ श्रमदानमा कतिजना आउनुभयो?
हामीहरू 19 जना लगभग छौँ, 19 जना।
19जना हुनुहुन्छ।
हजुर।
ल
छौँ। हाम्रो
ल, म आज चाहिँ विशेष गरी सबैजनासँग चाहिँ यहाँहरूलाई लागेको कुरा।
यस्तो छ, हाम्रो चाहिँ कस्तो भने मनदेखि सहयोग गर्ने हिसाबले होइन, हाम्रा जुन तराईका भाइहरू, इन्डियाका भाइहरू होइन, पनि उहाँहरू एकदम सहयोगले आउनु भएको छ होइन।
हजुर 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 हजुर
उहाँहरूलाई एकदम खुसी लागेर यो सबै हेर्दाखेरि युट्युबमा हेर्नुहुँदैछ उहाँहरू होइन, त्यो देखेर उहाँहरू पनि आउनु भएको छ।
हजुर हजुर।
उहाँहरूसँग यसो छलफल कुरा गर्नुहोस् न।
जस्तो नि दाइ, तपाईँसँग अहिलेसम्म बोलियो, तपाईँको नाम चाहिँ थाहा भएन मलाई, फेरि नाम?
हजुर। मेरो खगेन्द्र प्रसाद तिवारी, तिवारी पाथिभरा मोटर वर्कसप हो।
खगेन्द्र प्रसाद तिवारी। ए, त्यही त मलाई नाम थाहा नभएर सोधेँ ल त, सरी।
हजुर ल।
भाइ, फिदिम खानेपानी श्रमदानमा यहाँकै भाषा इन्डियादेखि भाइ चाहिँ जो श्रमदानमा आउनु भएको छ, के लाग्छ, कस्तो लाग्छ भाइ यस विषयमा चाहिँ?
अच्छा लगता है यहाँ पे।
ठिक छ,
हाँ, ठीक है एकदम। फिदिम में घूमने का अच्छा जगह है। यहाँ पे पैर भी करने में मदद किया हम यहीं तक।
हस्, जानकारीको लागि भाइलाई धेरै धेरै धन्यवाद।
नाम नीरज कुमार सिंह है।
निरज कुमार सिंह।
नीरज कुमार सिंह, इंडिया से आए हैं, जिला किशनगंज। बस।
दर्शकवृन्द, यसरी चाहिँ इन्डियाका भाइहरूले चाहिँ यसरी आएर सहयोग गर्नुभएको छ। आउनुहोस् दाइ। दर्शकवृन्द, आज हामी फिदिम खानेपानीको श्रमदानमा आउनुहुने सम्पूर्ण दाइहरूसँग चाहिँ यस विषयमा चाहिँ के कस्तो लाग्छ भन्ने कुरामा चाहिँ आज जानकारी लिँदैछु। जुन अहिले उहाँहरू चाहिँ पाइप जुन ठाउँमा जङ्गलमा पुर्याइसकेर चाहिँ फर्किने क्रममा हुनुहुन्छ। लु दाइ, झर्नु त भयो दाइ, अब यो झर्दै गर्दाखेरि चाहिँ अब तपाईँलाई कस्तो लाग्छ त आज विशेष गरी श्रमदानमा आउनु भएको छ दाइ, यहाँको नामसहित आज चाहिँ अघि पाइप पुर्याएर आउँदै हुनुहुन्छ, फर्किने क्रममा हुनुहुन्छ। फिदिम खानेपानीको टिममा चाहिँ यहाँ त्यो सहयोगको लागि आउनु भएको छ, यो चाहिँ कस्तो लाग्छ त? फिदिम खानेपानीका टिमले चाहिँ कस्तो काम गरिरहेछन् र पानीको विषयमा यहाँ उपभोक्ता पनि हुनुहुन्छ?
हामी चाहिँ आज शनिबार छुट्टी पारेर हामी चाहिँ पाँचथर मोटर पार्ट्स वर्कसप व्यवसायी सङ्घको तर्फबाट म चाहिँ अध्यक्ष हो होइन।
हजुर हजुर हजुर।
अनि मेरो नाम भविन्द्र तामाङ हो।
यहाँको नाम? हजुर
अनि म चाहिँ अब अगाडिदेखि नै यसो यहाँनिर श्रमदान गर्ने रहर हुँदाहुँदै पनि आउनु भ्याइएको थिएन।
हजुर
अनि योचोटि चाहिँ अब हामीले सबै साथीहरूलाई समेटेर लु जाउँ, हामी पनि अब केही गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ साथीभाइलाई भन्ने हिसाबले, खानेपानी त हामीले नै हो अनि हाम्रै लागि हो भन्ने हिसाबले अनि हामी चाहिँ एउटा सबै हाम्रो यो सङ्घको माध्यमबाट सबैजना यो सङ्घ ग्यारेजमा काम गर्ने हाम्रो मिस्त्री भाइहरू होइन, देश विदेशबाट आएका मिस्त्रीहरू अनि हामी सबै यो ग्यारेज व्यवसायी साथीहरू मिलेर चाहिँ आज चाहिँ अनि यहाँनिर भएको यो यस्तो यो अवस्था कस्तो रहेछ, यहाँ कुन स्तरसम्म पुगेको छ, कसरी दुःख मेहनत कसरी गर्दछ भन्ने कुरा प्रत्यक्ष बुझ्नको लागि चाहिँ हामी यहाँनिर आएको हौँ।
हजुर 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 हजुर। हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दाइसँग नि जोडिन चाहेँ म, जस्तो यो फिदिम खानेपानीको काम गराई यो टिमले चाहिँ कस्तो काम गरिरहेछ तपाईँलाई लागेको, जस्तो यहाँ त उपभोक्ता पनि हुनुहुन्छ, यस विषयमा थोरै जानकारी पाउन दाइ।
हामी आज यो पाँचथर मोटर वर्कसपको चाहिँ सम्पूर्ण टिम आएका छौँ।
हजुर
यो चाहिँ अकल्पनीय चाहिँ विकास निर्माण भइरहेको छ।
हजुर।
यो पुरानो चाहिँ टेन्डरवालाहरूले जुन पाइप लगाएका छन् त्यो चाहिँ सबै युजलेस अवस्थामा देखेको छु मैले। यो चाहिँ फिल्डमै पुगेर आएँ।
जस्तो यहाँ फिल्डमै पुगेर आउनुभयो।
यहाँ चाहिँ त्यो चाहिँ कमर्सियल हो या त्यो चाहिँ पुनः प्रयोग गर्न नसकिने हो, त्यो चाहिँ एकदम चाहिँ जीर्ण अवस्थामा देखियो। त्यसलाई पुनः प्रयोग गर्न नसकेको अवस्थाले आज हामीले पाइप पनि बोकेका छौँ।
हजुर हजुर
यो चाहिँ पोलिथिन अथवा चाहिँ प्लास्टिकको पाइप बोकेका छौँ।
हजुर
यसले चाहिँ अब यो फुट्दाखेरि पनि जोड्न सजिलो र यो पाँचथरवासीकोलाई चाहिँ पानीको समस्या थियो, यो भन्दा अगाडि धेरै समस्या थियो, अहिले अलिक पानीको सहज भएको छ। यो पूर्ण रूपमा काम सम्पन्न भइसके पछाडि अझै सहज हुने चाहिँ यो अहिले आएको नयाँ कार्य समितिले चाहिँ दिलाउनु छ भन्ने कुरा चाहिँ हामीले विश्वस्त छौँ। र सम्पूर्ण पाँचथरमा चाहिँ भएका चाहिँ उपभोक्ता लगायतका चाहिँ कर्मचारीहरू, प्रशासन, प्रहरी, आर्मी र सशस्त्रबाट पनि सहयोग भएको छ।
हजुर,
यो चाहिँ एकदम सराहनीय काम भएको छ। यसको लागि चाहिँ सबैले सबैको ठाउँबाट चाहिँ कसैले यहाँनिर अब आउन नसक्ने, यो भिरमा हिँड्न नसक्ने अवस्था छ भने पनि उहाँहरूले आर्थिक रूपमा सहयोग गरेर पनि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अपिल गर्दछु।
जानकारीको लागि धेरै धेरै धन्यवाद। जस्तो म चाहिँ आज विशेष गरी यहाँ फिल्डमै छौँ। दाइसँग थोरै जोड्न चाहनु भन्नुहुन्छ। दर्शकवृन्द, आज चाहिँ हामी केबल क्रसिङ म भिरमा जुन दृश्य पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरै सङ्घ संस्था, पाँचथरको सिडिओ साहब र तिनवटै सुरक्षा निकायहरूद्वारा पनि हामीलाई धेरै सरसहयोग गरिरहेको जानकारी पाइरहेका छौँ।
म फिदिम 14बाट पनि म एकजना आएको छु।
हस्, सुन्नु न, फिदिम खाने, हजुर हजुर, यहाँको नाम पनि भनिदिनु होला।
फिदिम 14बाट।
जस्तो यो फिदिम खानेपानीको हजुर यो आयोजनालाई कस्तो तरिकाले हेर्नुहुन्छ र यो काम चाहिँ कस्तो लागिरहेछ यहाँलाई?
मेरो नाम दिपेश राई हो। अनि राम्रो लागिरहेछ, त्यही भएर त सपोर्ट गर्न आइरहेछ।
हजुर, फिदिम 14देखि यहाँ आज श्रमदानमा आउनु भएको छ।
हजुर हजुर, आजदेखि 2-3 दिन हुन्छ होला।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद सहयोगको लागि, श्रमदानको लागि। यहाँ केही यसो यस विषयमा, जस्तो यहाँ फिदिम खानेपानीको उपभोक्ता पनि हुनुहुन्छ, यस विषयमा थोरै जानकारी तपाईँबाट केही छ कि?
एकदम आज हाम्रो वर्कसप, यो फिदिम वर्कसप टिमबाट हामी थुप्रै आएको छौँ आज श्रमदानको लागि।
हजुर हजुर
आज नाला बोकेर अन्तिमसम्म पुऱ्याइयो, एकदम राम्रो छ यो हाम्रो तपाईँ हाम्रो अनि दाजु एकदमै खटिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
हाम्रो प्रकाश दाइले राम्रो काम थालनी गरेको छ। तपाईँहरूले थुप्रै छौँ हामी यहाँ।
दाइ नमस्ते।
नमस्कार।
यस फिदिम खाने विषयमा चाहिँ थोरै दाइ पनि यसो केही भन्न चाहनुहुन्छ, कस्तो लाग्छ यहाँलाई? प्रकाश गुरुङको टिमले चाहिँ कस्तो काम गरिरहेछ?
एकदम राम्रो, एकदम सुनमा सुगन्ध जस्तो प्रकाश गुरुङको टिमले काम गरिरहेछ।
हजुर,
अब काम नभएर फिदिममा चोकमा क्यारम खेल्नु, यताउता लुडो खेलेर बस्नुभन्दा बरु खानेपानीमा आएर दिन कटायो भने यसैमा हो।
यसैमा धर्म हुनेछ। हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब यसलाई यो समूह भइहाल्छ।
सरी दाइ, म फिदिम खानेपानीको अध्यक्षज्यूलाई चाहिँ आज चाहिँ विशेष गरी श्रमदानमा, उहाँको श्रमदानमा चाहिँ धेरैजना सहयोग गर्न आउनु भएको छ।
यसलाई नै उ तल डिल बनाउनु
दाइ, यस विषयमा चाहिँ तपाईँको अब यो कसरी काम गर्दै हुनुहुन्छ फिदिम खानेपानीको, यहाँ अध्यक्ष हुनुहुन्छ, यस विषयमा चाहिँ थोरै जानकारी तपाईँलाई
हान्नु त यहाँ वीरेन भाइ हान्नु।
नमस्कार।
धेरै सङ्घ संस्थाले सहयोग गरिराख्नु भएको छ।
अब विशेष गरी आम उपभोक्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले श्रमदान दिनुभएछ। आज चाहिँ पाँचथर वर्कसपको टोलीहरू सबै ग्यारेजको भाइहरू, कोही ब्याङ्कको भाइहरू, कोही सुनचाँदी, कोही यता व्यवसाय दाईहरू सबै आउनुभएको छ। दाईहरू, होटल व्यवसायहरू। आज चाहिँ धेरै खुसी लागेको छ। अन्य दिन पनि आउनु चाहिँ आइरहेछ र अर्को शनिबार अरू पनि आइदिनु होला।
हजुर, जस्तो नि दाइ, म यो केबल क्रसिङको विषयमा पनि थोरै जानकारी, यहाँले यो पाइप जुन अगाडि पारी दृश्य पनि देख्न सक्नुहुनेछ, यो चाहिँ कसरी लाउँदै हुनुहुन्छ?
यो केबल क्रसिङ चाहिँ हाम्रो टिका भाइको ग्यारेजमा, टिका भाइ कहाँ हुनुहुन्छ?
हजुर,
यतै हुनुहुन्छ, यहाँ हुनुहुन्छ टिका भाइ। टिका भाइ उहाँकै ग्यारेजमा
उहाँको ग्यारेजदेखि चाहिँ जुन सामानहरू बनाएर।
बनाएर अनि चुडामणी बाँसकोटाकोमा त्यो क्ल्याम्प वेट लिफ्टर भन्छ त्यसलाई, त्यो बनाएर अन्य चाहिँ हामीले यो धरान देखि ल्याएको टुजनको तार, अन्य भनेको चाहिँ अब यी ढुङ्गा स्थानीयहरू, अन्य सबै स्थानीय छ।
हजुर, जस्तो दाइ यहाँको कार्यकाल एक वर्ष बितिसकेको छ, यहाँले चाहिँ के के काम गर्दै हुनुहुन्छ, कति भइसक्यो भन्ने कुरा पनि अलिकति।
एक वर्षमा हामीहरूले 4वटा मुहान थपिसकेका छौँ। अब एउटा मुहान थपेर 5वटा मुहान बनाउँदैछौँ र एउटा मिनरल वाटरको पनि मुहान गरेर 6वटा मुहान हुन्छ र अन्य 2टा मुहान हामीले 7वटा मुहान ल्याउने भनेको छौँ।
हजुर हजुर हजुर
र हाम्रो चाहिँ अहिले समथिङ 4.5 करोड जतिको चाहिँ काम भइसक्यो होला।
हजुर
श्रमदान र केही साथीहरूले दिएको पैसाहरूबाट र खानेपानी आफ्नो कमाइबाट र अन्य चाहिँ डिभिजन कार्यालयबाट र हामीहरूले 20 लाख रुपियाँ चाहिँ ऋण तिरिसकेको छौँ। 20 लाख रुपियाँ चाहिँ फेरि हामी तुरुन्तै तिर्नेवाला छौँ र हाम्रो अब एक महिनाभित्रमा चाहिँ हामी अर्को
हजुर। जस्तो पानीको सुविधा यहाँले अब यहाँको कार्यकालमा पैसा अलिअलि घटाइदिनु भएको छ या के छ, कसो छ?
बजारमा मैले 45 रुपियाँ घरमै तिर्नेलाई र बजार अफिसमा तिर्नेलाई 40 रुपियाँ घटाइदिएको छु र गाउँमा चाहिँ घरमा तिर्नेलाई 65 रुपियाँ र अफिसमा आएर तिर्नेलाई 60 रुपियाँ घटाइदिएको छु।
हजुर हजुर।
अब तुरुन्तै पानी चल्नु बित्तिकै फेरि आम उपभोक्तालाई 5 युनिट थपेर 15 युनिटले चाहिँ मिनिमम चार्ज बनाउने भन्ने हाम्रो कार्य समितिको यो जोडिसकेपछि चाहिँ अब यो मुहान आइसकेपछि 5 युनिट थपेर 15 युनिटको मिनिमम चार्ज बनाइदिने हाम्रो इच्छा छ।
जस्तो यो पारीको यो तुइनमा जोडिसकेपछि। हजुर हस्।
विशेष गरी पाँचथरमा 24 घन्टा पानी पनि हुने जानकारी गराउँछु।
अन्त्यमा दाइ, जस्तो यहाँलाई श्रमदानमा धेरैजनाले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेसम्म धेरै सङ्घ संस्था, सुरक्षा निकाय लगायतका यसरी चाहिँ
अहिलेसम्म सबैभन्दा निरन्तर आइराख्ने जिल्ला प्रहरी कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण 2633 घरधुरी र विभिन्न गाउँपालिकादेखि आउनुहुने साथीहरू, अब विभिन्न सङ्घ संस्थादेखि आउनुहुने सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, जानकारीलाई यहाँलाई धेरै धेरै धन्यवाद। दाइ गर्नु भएको छ यो फुटाउँदै गरे तापनि दाइ यस विषयमा चाहिँ थोरै।
होइन, जे होस् श्रमदान गर्दा खुसी छु होइन।
यता गएर अलि यता गएर त्यहाँ हेमरले
हजुर हजुर
यसो फुर्सदको समय, अरू बेला तपाईँ व्यवसायमै व्यस्त भइन्छ होइन, फुर्सदको समय मिलाएर चाहिँ यसो
हजुर हजुर
यसलाई दिएर
हामी पनि एउटा ढुङ्गा भए पनि फुटाउन सहयोग गरौँ न भनेर चाहिँ आएको।
हजुर। हस्
जस ग्रेट जब छ, जस सबैको साथ सपोर्ट रहेको छ।
हस्, जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद। पारीको दृश्य पनि देख्न सक्नुहुनेछ। यो महावीरमा चाहिँ केबल क्रसिङ जुन पाइपहरू फिट गरेर राखेको दृश्य पनि पारी देख्न सक्नुहुनेछ। आज म चाहिँ विशेष गरी दर्शकवृन्द, यो चाहिँ देख्न सक्नुहुनेछ महावीरमा चाहिँ आज वैशाख 15 गतेको दिन धेरैजना चाहिँ यसरी श्रममा आएर सहयोग गरिदिनका लागि चाहिँ सम्पूर्णलाई यसरी सहयोग गरिराख्नु भएको छ, जुन दृश्य पनि देख्न सक्नुहुनेछ।
भोट लगाएर आएको नि। अनि दाजु तपाईँले 4-5 जनाले फोन गर्दा पनि उठाउनु भएन भने गुनासो आइरहेको छ मलाई।
म यहाँ चाहिँ दाइहरूलाई अलिकति तल झर्नको लागि चाहिँ अलिकति समस्या भएको हो कि भनेर चाहिँ म माथि नै आएर दाइको एक दुईवटा नरेन्द्र दाइको चाहिँ दाइ अलिकति यताबाट चाहिँ तपाईँले यताबाट यता चाहिँ अलिकति क्यामेरा। विशेष गरी चाहिँ आज नरेन्द्र दाईहरू नि यहाँ हुनुहुन्छ, त्यही भएको कारणले दाइ यो फिल्म खानेपानीको विषयमा चाहिँ थोरै अब तपाईँ पनि यहाँ सहयोगको लागि आउनु भएको छ, यस विषयमा चाहिँ के छ कसो छ, यहाँ उपभोक्ता पनि हुनुहुन्छ।
धन्यवाद है। यो खानेपानीको जुन अहिलेको कार्य समितिको काम हेर्दा मलाई छुट्टै यो परिकल्पना, यो ब्यारिङ झुन्डाउने परिकल्पना कसरी गर्यो, यो इन्जिनियरिङ कसले गर्यो भन्ने मैले एउटा मेरो आफैमा कौतूहल भइरहेको विषय भयो।
हजुर
र यसरी नै जनसहभागितालाई संलग्न गराएर काम गर्ने हो भने यो देशको विकासले चाँडै फड्को मार्नेछ भन्दै यो समितिलाई म विशेष धन्यवाद सहित शुभकामना दिन चाहन्छु।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दाइ यस विषयमा केही भन्नु चाहनुहुन्छ तपाईँ?
ठिकै छ, खुसी लागेको छ मलाई चाहिँ।
आज श्रमदानमा आउनु भएको छ पाइप बोकेर।
श्रमदानमा आउँदाखेरि साह्रै खुसी लागेको छ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो चाहिँ देख्न सक्नुहुनेछ यो केबल क्रसिङ, यहाँ 32 एमएमको जुन केबल पनि देख्न सक्नुहुनेछ। त्यसमा चाहिँ 180को पाइप एउटा र अर्को 160को र अर्को 75को जम्मा तिनवटा पाइप चाहिँ जुन पारीदेखि जोडेर यो अलिकति ठाउँ अलिकति समस्या भएको कारणले चाहिँ 1.5 मिटरै पाइप 2 मिटरै पाइप जोडेर टुक्रा टुक्री जोडेर चाहिँ जुन जोडेर यता ठेल्ने काम पनि भइरहेको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यो श्रमदान आज वैशाख 15 गतेका दिन चाहिँ आज धेरैजना यसरी सहयोग गर्न आउनु भएको छ र 2633 घरधुरी फिदिम 1, फिदिम 2 र फिदिम 3का ए फिदिम 4का आम उपभोक्तालाई चाहिँ खुवाउनको लागि जुन भावी पुस्ताको लागि चाहिँ यो काम भइरहेको दृश्य यहाँहरूलाई देखाउँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।